बाँकेमा बालविवाह गर्न पाउने आवाज उठिरहेका बेला प्रहरीले शनिबार समुदायबीच छलफल गरेको छ। 16 वर्षमै छोरीको विवाह गर्न पाउनुपर्ने माग बाँकेमा केही समयदेखि सुरु भएको छ। यही क्रममा शनिबार प्रहरीले धर्मगुरु तथा अभिभावकसँग छलफल गरेको छ। छलफलमा प्रहरी तथा अधिवक्ताले नेपालको संविधानमा रहेको व्यवस्था, ऐन कानूनमा रहेको सजायका बारेमा सहभागीलाई जानकारी गराइएको छ। भने सरकारवाला व्यक्तिहरूले बालविवाहबाट किशोरीमाथि आइपर्ने समस्या तथा चुनौतीका विषयमा बताएको छ। जिल्ला प्रहरी कार्यालय बाँके तथा सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरी सेवा केन्द्र नेपालगञ्जको संयुक्त आयोजनामा भएको बालविवाह नियन्त्रण र न्यूनीकरण विषयक छलफलमा बोल्दै प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं प्रहरी नायब परीक्षक शिवबहादुर सिंहले कानूनको आधारमा आफूहरू चल्नुपर्ने भएको हुँदा जानी जानी अभिभावकले आफ्ना बालबालिकाको उमेर नपुग्दै विवाह नगर्न अनुरोध गर्नुभयो। बालविवाहले गर्दा विकसित समुदायमा धेरै समस्या तथा चुनौतीहरू निम्तिने बताउँदै नेपाली सबैले कानूनको पालनामा सहयोग गर्नुपर्ने उहाँले बताउनुभयो। कार्यक्रममा बोल्दै बागेश्वरी मन्दिरका मूल महन्त चन्द्रनाथ योगीले बालबालिकाको पहिलो अभिभावक परिवार हुने हुँदा आफ्ना बालबालिकाको भविष्य राम्रो बनाउन अभिभावक स्वयं सोच्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपालगञ्ज वडा नम्बर 7 का अध्यक्ष जुम्मन खाँ, वडा नम्बर 12 का अध्यक्ष बुद्धिसागर सुवेदी, वडा नम्बर 16 का अध्यक्ष हनिफ जोलाहा, मुस्लिम धर्मगुरु मौलाना जब्बार मन्जरी, किशोरी क्लब सञ्जाल बाँकेकी अध्यक्ष मेनुका रावत, अधिवक्ता बसन्त गौतम, बाल संरक्षण समिति मनिकापुरकी आशा सार्की, कोलपुर वडा नम्बर 14 का पण्डित ओमप्रकाश मिश्र, सामुदायिक सेवा केन्द्रकी अध्यक्ष शशि स्वार लगायतले बालबालिकाहरूको उमेर पुगेपछि मात्र विवाह गर्नुपर्ने कुरामा जोड दिनुभयो। उहाँले विविध समस्या आउने हुँदा कम्तीमा 22 वर्ष पुगेपछि मात्र छोराछोरीको विवाह गर्न उपस्थितलाई सुझाव दिनुभयो। बालविवाहले किशोरीमा मानसिक, शारीरिक, संवेगात्मक असर पुर्याउँछ। त्यस्तै कार्यक्रममा सहभागी कतिपयले 16-18 वर्षमा छोरीको विवाह गर्न पाउनुपर्ने माग राखेका छन्। हुर्कदै गरेकी छोरीलाई राख्न नसकिने भन्दै अभिभावक तथा अगुवाहरूले 16-18 वर्षमा विवाह गर्न पाउनुपर्ने नियमको माग गरे। नेपालको कानूनमा बालविवाह गर्ने र गराउनेलाई 3 वर्ष कैद तथा 30,000 जरिवानाको व्यवस्था छ। बालविवाहमा फौजदारी मुद्दा लाग्ने भएकाले जसले पनि उजुरी गर्न सक्ने व्यवस्था रहेको छ। विश्वलाई सन् 2030 सम्म बालविवाह मुक्त घोषणा गर्ने लक्ष्य अनुरूप नेपाल सरकारले सोही नीति अवलम्बन गरेको छ। बाँकेमा बालविवाह विरुद्ध कार्यदल समेत गठित छ।